नमस्कार, खेलकुद धमाकामा तपाईलाई स्वागत छ। आज नेपालले चिरपरिचित प्रतिद्वन्द्वी युएईसँग सामना गर्दैछ। सुपर सिक्सको खेल आजबाट सुरु हुँदै गर्दा पहिलो भिडन्त नै नेपालको युएईसँग पर्न लागेको कुरा त तपाईले थाहा पाइसक्नु भएको छ। युएईसँगको नेपालको इतिहास कस्तो छ, हेड टु हेड कस्तो छ, नेपाल र युएईको पछिल्लो लय कस्तो छ, कुन कुन खेलाडीहरू आज नजरमा पर्नेछन् नेपालको तर्फबाट अनि युएईको तर्फबाट, त्यस्तै गरी टस कसको पक्षमा पर्न सक्छ, सम्भावित प्लेइङ 11 के के हुन सक्छन्, यी यावत विषयमा आजको बसाइमा चर्चा गर्नेछौँ। हामीसँग अन्तिमसम्म रहेर साथ दिनुहोला। अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हामी पल पलका खेलकुदसँग सम्बन्धित गतिविधिहरूसँगै तपाई समक्ष जोडिने गर्दछौँ। कुनै पनि तपाईको मनमा लागेका जिज्ञासा छन्, धारणा छन् भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। आज नेपालले युएईसँग टस जित्ला या हार्ला? टस जित्यो भने पहिले बलिङ रोज्ला या ब्याटिङ? ब्याटिङ रोजेको खण्डमा कति रनको लक्ष्य देला त, या बलिङ रोजेको खण्डमा युएईलाई कति रनमा रोक्न सक्ला? तलको कमेन्ट बक्समा आफ्नो अनुमानित धारणा प्रस्तुत गर्न सक्नुहुनेछ। यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौँ प्रसङ्गतिरै। नेपालले आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्स अन्तर्गतको पहिलो खेलमा युएईसँग सामना गर्दैछ। समूह चरणमा तुलनात्मक रूपमा कमजोर टोलीसँग खेलेको नेपालले आज पहिलो खेलमै आफ्नो चिर परिचित प्रतिद्वन्द्वी युएईको सामना गर्दैछ। खेल ओमानको क्रिकेट एकेडेमी उर्फ एकमा अपराह्न 4:15 देखि सुरु हुनेछ। नेपाल र युएई दुवै समूह चरणमा अपराजित रहेर सुपर सिक्स खेल्न लागेका टोली हुन्। दुवै टोलीले सुपर सिक्सका लागि 2 अङ्क पनि जोडिसकेका छन्। नेपाल र युएई बीचको खेललाई एसोसिएटको महाभिडन्त पनि भन्ने गरिन्छ। यी दुई टोलीको पछिल्लो लय र पहिलेको नतिजाले दुई टोलीलाई एकअर्काको राइभल बनाएका छन्। महत्त्वपूर्ण प्रतियोगिताहरूमा पटक पटक भेट भइरहने यी दुई टोली बीचको स्तरमा त्यति धेरै फरक भने छैन, तर निर्णायक खेलहरूमा एकले अर्कालाई स्तब्ध बनाउँदै आइरहेका छन्। आजको खेल पनि महत्त्वपूर्ण खेल मध्येकै एक हुनेछ। यस खेल जित्ने टोलीको सुपर सिक्समा बलियो सुरुवात हुनेछ। कप्तान रोहित कुमार पौडेलले युएई पनि राम्रो टिम भएको तर एक विपक्षी टिमकै रूपमा लिने बताएका छन्। युएई यो टुर्नामेन्टको बेस्ट टिम मध्येको एक हो। हामी विपक्षीको रूपमा हेरेका छौँ। यदि हामीले हाम्रो बेसिक र स्ट्यान्डर्ड अनुसार खेल्यौँ भने हामीले जित्न सक्छौँ, रोहित कुमार पौडेलले भनेका छन्। यता युएईका प्रशिक्षक लालचन्द राजपुतले पनि सुपर सिक्समा नेपाल र ओमान जस्ता टोलीको सामना गर्न तयार रहेको बताएका छन्। अब एकैछिन चर्चा गरौँ पछिल्लो लय कस्तो छ यी दुई टोलीको। दुवै टोली पछिल्लो समय राम्रो लयमा पनि देखिएका छन्। यस छनौटमा आउनु अघि दुवै टोलीले विभिन्न अन्तर्राष्ट्रिय सिरिज तथा महत्त्वपूर्ण प्रतियोगिता खेलेर आएका छन्। नेपालले विश्वकप छनौट प्रतियोगितामा आउनु अघि वेस्ट इन्डिजसँग ऐतिहासिक श्रृङ्खला खेल्दै उक्त श्रृङ्खला नै जितेर आएको छ। यसअघि पनि विभिन्न देशहरूमा गएर तयारी एवं अभ्यासहरू पर्याप्त गरेर फर्किएको टोली हो नेपाल। त्यसैगरी युएईले पनि बङ्गलादेशसँगको टी20 सिरिज जितेको छ र एसिया कप क्रिकेटमा पनि सहभागिता जनाएकोले युएईसँग पनि म्याच एक्सपोजर राम्रै छ। पछिल्ला 5 टी20 खेलहरूको कुरा गर्नुपर्दा नेपालले एक खेल मात्र हार्दा 4 खेल जितेको छ। त्यस्तै युएईले 3 खेल जित्दा 2 खेल हारेको छ। अबको क्रममा एकैछिन चर्चा गरौँ हेड टु हेड कस्तो छ नेपाल र युएईको बीचमा। नेपाल र युएई बीच टी20 आईमा हालसम्म 10 खेल भएका छन्। दुवै टोलीले 5-5 खेल जितेका छन्। यसबाट पनि दुई टोलीको प्रतिद्वन्द्विता कस्तो छ भनेर थाहा पाउन सकिन्छ। ओमानमा भएका खेलहरूमा भने युएई हाबी बन्दै आएको छ। ओमानमा भएका 3वटै खेल युएईले जितेको छ। यसपटक नेपाललाई त्यो नतिजा सुधार्ने अवसर पनि हुनेछ। पछिल्लो पटक यी दुई टोली सन् 2024 को एसिसी प्रिमियर कपमा ओमानमै भेट भएका थिए, जहाँ युएईले नेपाललाई 6 विकेटले पराजित गरेको थियो। उक्त खेलमा हार बेहोरेका कारण नेपालले एसिया कपको ढोका बन्द गरेको थियो। निर्णायक खेलहरूमा पनि एकले अर्कालाई स्तब्ध बनाउँदै आएका टोली हुन् यी दुईटा। सन् 2022 को टी20 विश्वकप छनौटमा नेपाललाई हराएर विश्वकपमा छनौट भएको युएई सन् 2023 को विश्वकपमा छनौट हुने बेलामा नेपालसँगै पराजित भएर विश्वकप खेल्न पाएको थिएन। टी20 आई वरीयताको कुरा गर्नुपर्दा युएई 16औं स्थानमा रहँदा नेपाल भने 18औं स्थानमा छ। अब एकैछिन चर्चा गरौँ आजको खेलमा कुन चाहिँ प्लेयर्स नजरमा रहनेछन् भन्ने विषयमा।
आजको खेलमा नेपालका लागि कुशल भुर्तेल र गुलसन झाले प्रभाव पार्न सक्छन्। भुर्तेल ब्याटिङमा पछिल्लो समय राम्रो लयमा देखिएका छन्। त्यस्तै युएईसँगको खेलमा पनि उनको सुरुवाती ब्याटिङ प्रदर्शनमा नेपालको इनिङ्स निर्भर रहनेछ। यस्तै यता गुलसन झाले युएईसँग पहिले पनि राम्रो प्रदर्शन गर्दै आएका छन्। यस छनौट प्रतियोगिताका सुरुवाती दुई खेलमा पनि उनको भूमिका क्रुसियल नै देखिएको छ। उनले पहिलो खेलमा आक्रामक फिनिसिङ गर्दा 6 बलमा 20 रन बनाएका थिए। यता युएईका लागि भने कप्तान मोहम्मद वासिम प्रमुख खेलाडी हुनेछन्। उनको ओपनिङ ब्याटिङले युएईको सम्पूर्ण इनिङ्समै प्रभाव पार्ने गर्छ। बलिङमा जुनेद सिद्दिकी प्रमुख हतियार हुन्। उनी युएईका लागि सबैभन्दा धेरै विकेट लिने खेलाडी समेत हुन्। अब एकैछिन चर्चा गरौँ आजको खेलमा टसले कतिको प्रभाव पार्न सक्छ र सम्भावित प्लेइङ 11 के के हुन सक्छन् भन्ने विषयमा। यो मैदानमा लो स्कोरिङ र हाई स्कोरिङ दुवै खेल भइसकेका छन्। जापानले कुवेत विरुद्ध 178 रनको लक्ष्य पनि पुरा गरेको थियो। त्यो मात्र एउटा हाई स्कोरिङ खेल थियो। अन्य खेलहरू पनि मध्यम योगफलमा चलेका छन्। नेपालले 141 रनको योगफल डिफेन्ड गर्दा कुवेतलाई 83 रनमा अल आउट गरेको छ। त्यस्तै ओमानले कतार विरुद्ध 93 रनको लक्ष्य पनि सुस्त गतिमा पुरा गरेको थियो। यस मैदानमा पहिले ब्याटिङ गरेर राम्रो योगफल खडा गरी त्यसलाई डिफेन्ड गर्ने कप्तानको रोजाइ हुन सक्छ। आज नेपालले प्लेइङ 11मा परिवर्तन नगरी खेल्ने सम्भावना पनि छ। यद्यपि कुशल मल्लको प्रदर्शन फितलो भएकाले उनलाई प्रतिस्थापन गर्ने सम्भावना पनि उच्च देखिन्छ। नेपालको सम्भावित प्लेइङ 11मा कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेल, कुशल मल्ल, सन्दीप जोरा, दिपेन्द्र सिंह एरी, गुलसन झा, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने र ललित नारायण राजवंशी नै हुन सक्छन्। यद्यपि हाम्रो सुझाव नेपाल क्रिकेट टिम र कोचलाई के हुन्छ भने कुशल मल्लको ठाउँमा कसरी हुन्छ आदिल आलम अन्सारीलाई प्रतिस्थापन गर्ने र ललित नारायण राजवंशीलाई विश्राम दिएर उनको ठाउँमा करण केसीलाई ल्याउन सकियो भने आजको खेल जित्न सक्ने सम्भावना उच्च भएर जान्छ जस्तो लाग्छ। किनकि यसो गर्न सकेको खण्डमा हामीसँग प्रशस्तै ब्याटिङ लाइनअप पनि हुनेछ र बलिङ लाइनअप पनि निकै बलियो र मजबुत हुनेछ। कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेल र सन्दीप जोराले सुरुवाती ब्याटिङ लाइनअप सम्हाल्दै गर्दा दिपेन्द्र सिंह एरी, आदिल आलम अन्सारी, गुलसन झा, सोमपाल कामी, नन्दन यादव, करण केसी र सन्दीप लामिछानेले मध्यक्रम र फिनिसरको रोल निर्वाह गर्न सक्छन्। यसो गर्दा बलिङ लाइनअप पनि निकै मजबुत हुन जान्छ। मिडियम पेस बलरतर्फ हेर्दा सोमपाल कामी, नन्दन यादव, करण केसी, गुलसन झा, त्यस्तै आदिल आलम अन्सारीले पनि बलिङमा महत्त्वपूर्ण योगदान दिन सक्छन्। यता स्पिनरको कुरा गर्नुपर्दा सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी, स्वयं कप्तान रोहित कुमार पौडेल अनि आवश्यकता परेको खण्डमा कुशल भुर्तेलले पनि राम्रै योगदान पुर्याउन सक्छन्। अब हेरौँ कोच र कप्तानको निर्णयमा कस्तो खालको प्लेइङ 11 मैदानमा उत्रिनेछ, त्यसले निर्धारण गर्नेछ युएईसँगको नतिजा। यता युएईको सम्भावित प्लेइङ 11 को कुरा गर्नुपर्दा हर्षित कौशिक, मोहम्मद अरफान, राहुल चोपडा, बासिद हमिद, अलिसान सराफू, हेदर अली, ध्रुव पारासर, जुनेद सिद्दिकी, सिमरजित सिंह र मोहम्मद रोहित हुन सक्छन्। तपाईहरुलाई फेरि जानकारी गराउन चाहे, नेपालले युएईको सामना आज गर्दैछ। नेपाली समयअनुसार 4:15 देखि खेल सुरु हुनेछ। त्यस्तै यो खेलपछि नेपालले 27 असोजमा कतारको सामना गर्नेछ, जुन खेल साँझ 8:45 बजे सुरु हुनेछ। त्यस्तै नेपाल भर्सेस सामोआको खेल 29 असोजमा 8:45मै सुरु हुने तालिका रहेको छ भने ओमानसँग नेपालले 31 असोजमा 4:15 बजे सामना गर्नेछ। यी चारवटा खेलले नै निर्धारण गर्नेछ नेपालले 2026मा आयोजना हुने भारत र श्रीलङ्काले आयोजना गर्ने विश्वकपमा सहभागिता जनाउँछ या जनाउँदैन भन्ने विषयमा। नेपालले अरू केही गर्नु पर्दैन, अरू दुई टोलीसँग हारोस् जितोस्, नेपालले युएई र ओमानलाई मात्र हराउन सकेको खण्डमा पनि नेपाल विश्वकपमा छनौट हुनेछ। नेपाली टोलीलाई धेरैभन्दा धेरै शुभकामना छ। प्रेसरमा आएर नखेल्नु, ढुक्क भएर निर्धक्क भएर खेल्नु। युएईलाई युएई होइन, एउटा मात्र प्रतिद्वन्द्वी हो। हिजोको खेल इतिहास के छ त्यो ध्यान नदिइकन एउटा प्रतिद्वन्द्वीको रूपमा मात्रै लिएर अगाडि बढ्नु, खेल्नु। जितको धेरैभन्दा धेरै शुभकामना छ। तपाईँ पनि तलको कमेन्ट बक्समा नेपाली टोलीलाई शुभकामनाका शब्दहरू लेख्न सक्नुहुनेछ र सम्भावित प्लेइङ 11 बनाउनु भएको छ भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। हाम्रो भेट फेरि अर्को नयाँ सामग्रीसँगै हुने नै छ। त्यतिन्जेलसम्मका लागि तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार।